दर्शकबिन, फेरि पनि बिचारी कान्छीमाथि अर्को वज्रपात परेको छ। यता तपाईको श्रीमान सागर मरिसक्यो, उसको लास लिन कोही आफन्त नआएपछि हामीले उसको लास लावारिस लास जलाउने संस्थालाई बुझाइसक्यो भनेर पुलिसले भनेपछि बिचारी कान्छीको मेरो बुढा जीवित नै हुनुहुन्छ भन्ने आश पनि चकनाचुर भएको छ र फेरि कान्छीको भने होस नै गएको छ। र कान्छीको यस्तो अवस्था भएपछि कान्छीको बुवा आमा दाइले भने बिचारी कान्छीलाई आफूसँगै घर लिएर गएका छन्। तर घरमा छोरीले आफ्नो आमालाई यानि कि कान्छीलाई यस्तो सेतो कपडामा देखेपछि बिचारी कान्छीको छोरी भने रुँदै, मामु मेरो बाबा खोइ, मेरो साथीहरूले तेरो बाबा त बितिसक्नुभयो भनेर भनिरहेको छ, के यो कुरा साँचो हो भनेर सोद्धा कान्छीको आमा र बुवा यानि कि हजुरबुवा हजुरआमाले भने, होइन बाबु, तिम्रो बाबालाई केही पनि भएको छैन, तिम्रो मामुले त सेतो कपडा मन पराउनुहुन्छ, त्यही भएर सेतो कपडा लगाउनु भएको हो भनेर भन्छन्। तर बिचारी कान्छीको छोरीले भने, सेतो कपडा त मान्छे मरिसकेपछि मात्र लगाउने हो, मलाई सबै कुरा थाहा छ, मेरो बाबालाई किन एक्लै छाड्नुभयो मामु, मेरो बाबा खोइ, मेरो बाबा खोइ, मलाई मेरो बाबा चाहियो, म पनि बाबासँगै जान्छु, मलाई बाबा चाहियो भनेर रुँदै कराउँदै आफ्नो आमासँग भनिरहेको हुन्छ। एक्कासी कान्छीको छोरी भने भुइँमा लड्छिन् र आफ्नो छोरीलाई एक्कासी भुइँमा लडेको देखेपछि बिचारी कान्छी भने छोरी भनेर कराउँछिन् र यत्तिकैमै यो भागको भने समाप्त पनि भएको हुन्छ। दर्शकबिन, सायद तपाईहरू पनि बिचारी कान्छीको छोरी आफ्नो आमालाई मेरो बाबा खोइ भनेर रोइरहेको हेर्दाखेरि तपाईहरूको पनि आँखामा पक्कै पनि आँसु आयो होला। यता बिचारी कान्छीको छोरीको आफ्नो बुवा भने मरिसकेको कुरा भने थाहा छैनन्, उसले त सागर नै मेरो बाबा हो भनेर ठानेकी छिन्। तर त्यो बाबा पनि रहेन। आफूलाई त्यति धेरै माया गर्ने बाबा नरहेको कुरा बिचारी कान्छीको छोरीलाई थाहा पाएपछि कान्छीको छोरी भने एक्कासी भुइँमा ढलेकी छिन्। दर्शकबिन, आखिर बिचारी कान्छीको छोरी के भएर भुइँमा लडेको होला? यता छोरीले भने म पनि आफ्नो बाबासँगै जान्छु भनेर रोएर कराएर आफ्नो आमालाई भनिरहेको हुन्छ। कतै त्यही भएको त होइन? दर्शकबिन, यदि तपाईँहरू पनि कान्छीको छोरीलाई केही नहोस्, ऊ मात्र बेहोस मात्र भएको होस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा छोरी अथवा नानु भनेर अवश्य लेख्नुहोला र भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद।